रातभरिको भारी वर्षाले गर्दा सुकना क्षेत्र भयो अस्तव्यस्त। रेजिस्टेन्स ग्रुप्स डाक्टर ग्राम्स होम्सका युवाहरूले थाना प्रभारी टीएस नाथलाई ज्ञापन पेश गरियो। भुटिया डेभलपमेन्ट एन्ड कल्चरल बोर्डको रिभ्यू मिटिङको आयोजना सम्पन्न। 41वां अवतार क्याङबोङ गोङमा ट्रिन्चेन रिम्पोछेको 74औं जन्म दिवस भव्य साथ शाक्य गुम्बामा पालन। नारी जागर संगठन र अप्पर पाङुङ लुङथङ फुङचुङ चोङसिङ तारा गुम्बाद्वारा एक दिने आँखा जाँचको निशुल्क सेवा शिविर सम्पन्न। 41वां अवतार क्याङबोङ गुङमा ट्रिन्चेन रिम्पोछेको 74औं जन्म दिवस पेदोङ गुम्बाका धर्मगुरु साप्लाङ केङचेन रिम्पोछेद्वारा बौद्ध धर्म परम्परा अनुसार शाक्य गुम्बामा विधिविधान गरेपछि धर्म लामाहरू, धर्मगुरुहरू साथै सरसङ्गठन अनि विभिन्न जातिका प्रतिनिधिहरूले पूजास्थलमा खदामाला अनि भेटी चढाएर दर्शन गर्न आएका थिए। उक्त दिवसलाई लिएर लामा सोनाम तासी डुक्पाले रिम्पोछे जीवनी बारेमा प्रवचन पनि दिएका छन्।
Sakya Hospital and Dharma Monastery and nunneries in Tibet, Nepal and India.
Airtel network छैन Airtel network छैन त्यहाँदेखि।
The numerous Dharma center in many countries. Now, His Holiness was officially known as H.H. Chakya Gongma Trinchen Rinpoche and regarded as one of the most highly qualified. 59. At the age of 14, he was formally enthroned as a Sakya Trizin, the head of Sakya Order of Tibetan Buddhism. In the same year, due to political situation in Tibet, His Holiness, his family, and the monk from Sakya Tibetan Sakya Monastery from Tibet relocated to India.
त्यसरी नै जन्मदिवसको आयोजनालाई लिएर local committee member PT Bhutia अनि ग्यासोलाले थप जानकारी दिएका छन्।
आज शाक्य गुम्बामा चाहिँ यो हामीले यो पर्व मनाइरहेको चाहिँ हाम्रो 41st Shakya Trizin रिम्पोछेको आज 74वां 74th birthday anniversary हामीले यहाँ मनाइरहेका छौँ। र यो जन्मदिनको अवसरमा हामी समक्ष धेरैजना अब यो पब्लिकहरू, जनताहरू जसले चाहिँ हाम्रो रिम्पोछेलाई विश्वास गर्छन्, उहाँका आशीर्वादहरू उहाँहरूले चाहन्छन्, उहाँहरू धेरै मात्रामा आउनुभएको छ। र साथसाथै हामी समक्ष अब धेरै डिग्निटिजहरू पनि आउनुभएको छ, जसमा हामी समक्ष हुनुहुन्छ साबदुङ खेमचन्द रिम्पोछे, उहाँ पेदोङ गुम्बाबाट आउनुभएको, र अरू यहाँ रिप्रेजेन्टेटिभ्सहरू पनि हुनुहुन्छ, जस्तो डुक्पा कम्युनिटीबाट पनि आउनुभएको छ, तामाङ कम्युनिटी, त्यस्तै गरेर लेप्चा कम्युनिटीबाट पनि हामी समक्ष यहाँ धेरै रिप्रेजेन्टेटिभ्सहरू उपस्थित हुनुहुन्छ। र साथसाथै हामी समक्ष भर्खरै मात्र हामीले जो निम्ताएका थियौँ guest Shri Sanjay Moktan, chairman Tamang development and cultural board, उहाँ पनि आइपुग्नु भएको छ। र साथसाथै हाम्रै यो इलाकाको वार्ड नम्बर 7 को हाम्रो काउन्सिलर बिमला बहिनी पनि उहाँ पनि यस अवसरमा उपस्थित हुनुहुन्छ। र हामी सबैजना मिलेर हाम्रो 41st Shakya Trizin रिम्पोछेको आज हामीले 74वां बर्थडे यहाँनिर मनाइरहेको छौँ।
आजको विशेष कार्यक्रम के छ? आजको विशेष कार्यक्रम के छ?
विशेष कार्यक्रमहरू भन्दाखेरि हाम्रो सर्वप्रथम त उहाँको पावन परम पूज्य हाम्रो रिम्पोछेको दीर्घायुको हामी कामना गर्दछौँ। र त्यसको साथसाथै यो पूजा भइसकेपछि अब यसको पछाडि कतिवटा कल्चरल प्रोग्रामहरू पनि छ। त्यो सायद 1 बजी, 12:30 1 बजीदेखि सुरु हुन्छ। र अहिले भर्खरै उहाँको जीवनीमाथि पनि केही वक्तव्यहरू हाम्रो पूजनीय लामाहरूले राख्दै हुनुहुन्छ। उहाँको जीवनी उहाँले कस्तो प्रकारले जे गर्नुभयो र उहाँको जीवनीमाथि पनि कतिवटा बहसहरू चल्दैछ र कतिवटा पूजाहरू हुन्छ। त्यसको बादमा सायद अब मध्याहमा लन्च भयो, त्यसको बादमा चाहिँ हाम्रो डिफ्रेन्ट एसोसिएसनबाट आएका, कल्चरबाट आएकाहरूले चाहिँ यहाँ हामीलाई एउटा कल्चरल प्रोग्राम दिए गर्नेछ।
आजको पूर्ण भार कार्यक्रमको अध्यक्षता कसको थियो?
आजको यो अध्यक्षता भन्दाखेरि यहाँनिर त्यस्तो यो केही छैन त, आयोजक समिति जुन गुम्बा, शाक्य गुम्बा आयोजक समितिको तर्फबाट नै यो सबै आयोजन भएको हो र त्यसमा हामीले शाक्य मोनास्ट्री लोकल कमिटीले चाहिँ उहाँहरूलाई हामीले केही मात्रामा भए पनि सहायता दिएर आजको यो जुन प्रोग्राम छ, जुन कार्यक्रम छ, त्यो हामीले लाग्छ सफलतापूर्वक नै अब हामीले यहाँनिर गर्न सक्यौँ भन्ने जस्तो लाग्छ।
कालिम्पोङ डाक्टर ग्राम्स होम्सका रेसिस्टेन्स युथ ग्रुपहरूले आज कालिम्पोङ पुलिस प्रभारी श्री टीएस नाथलाई भेटेर एउटा विज्ञप्ति दिएका छन्, जसमा उल्लेख्य डाक्टर ग्राम्स होम्समा कतिपय कुतत्वहरूले डाक्टर ग्राम्स होम्सको ठाउँ ठाउँमा आतङ्कित गराउने कामहरू गरिरहेका छन्, जस्तै चोरी, राति सुतेको बेलामा दैलो ढकढकाउने काम, कुकुरहरू यतात्यता मारिने जस्ता अन्य कामहरू, गाउँमा आतङ्कित गर्ने कामहरू गरेको विवरण यस विज्ञप्तिमा उल्लेखित छन्। यही विज्ञप्ति दिएपछि यी युवाहरूले सञ्चारकर्मीहरूसित भेटेर यी विषयमाथि जानकारी गराएका छन्।
ल, सबैलाई नमस्कार। हामी होम्सका युवाहरू प्रायः सबैले नै चिन्ने गर्छ हामीलाई र आज हामीले आइसी साहबलाई पनि भेट्यौँ। कारण चाहिँ के हो भन्दाखेरि चाहिँ विगतको 3-4 हप्ताहरू भइसक्यो हाम्रो गाउँ हाम्रो ठाउँ अहिले एकदमै आतङ्कित भइरहेको छ। किन भन्दाखेरि हाम्रो गाउँदेखि अलिकति माथि इच्छे भन्ने ठाउँमा पनि तपाईँको त्यहाँ घरहरू लुटपाटहरू गरिदिने र घरका कुकुरहरू पनि काटिदिने त्यहाँनिर कुराहरू गरेको छ, नराम्रो कुराहरू गरेको छ र गाउँका पनि धेरैवटा कुकुरहरूलाई चोट परेको छ। हामीलाई थाहा छैन यो कसले गरेको, किन गरेको र अवस्था अहिले यहाँसम्म आइपुगिसकेको छ कि हामी दिउँसो पनि हामीलाई घर छोड्नु चाहिँ हामीलाई अलिक गाह्रो नै पर्छ। किन भन्दाखेरि जब हामी घर छोडेर आउँछौँ है, हामी त प्रायः जस्तो हामी चालकहरू छौँ र होम्समा नाइट ड्युटी गर्नेहरू छ र हामी पनि आफ्नो बिजनेसहरूले गर्दाखेरि कता कता जानुपर्छ घरिघरि। त्यसले गर्दाखेरि घरमा जब हाम्रो लेडिसहरू हुन्छ, जब बुढा आमा बाबाहरू हुन्छ, हामीलाई एकदमै असुरक्षित हामी उहाँप्रति महसुस गर्छौँ र अहिले चाहिँ हामीलाई घर छोड्नु पनि एकदमै टेन्सन भइरहेछ। त्यसले गर्दाखेरि हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि अस्ति हाम्रो आइसी साहबसँग पनि हामीले कुरा गरेको छौँ, कुरा गरेको थियौँ र आज हामीले लिखितमा पनि उहाँपर हामीले लिएर आएको छौँ। हामीले एउटा रेसिस्टेन्स ग्रुप भनेर एउटा छ, एउटा कानुनमा एउटा प्रावधान हुँदो रहेछ र हामीले चाहिँ के गर्ने छ भन्दाखेरि चाहिँ अबको उपरान्त चाहिँ जुन चाहिँ पनि हुन्छ जो पाए त्यसलाई चाहिँ हामीले चाहिँ गाउँ गाउँमा आएर घर घरमा पसेर चाहिँ हामीले बिजनेस गर्नु चाहिँ उहाँहरूलाई चाहिँ हामी दिँदैनौँ, बिजनेस गर्नु चाहिँ हामी उहाँलाई दिँदैनौँ जबसम्म उहाँको एउटा आइडी प्रुफ उहाँले लिएर आउनु हुँदैन। गाउँपर गऱ्यो भने, पञ्चायतपर गऱ्यो भने उहाँहरूले ट्रेड लाइसेन्स, नभए जहाँ पनि उहाँहरू बस्नुहुँदैछ त्यो घरको एउटा हामीलाई एउटा उहाँको एउटा एनओसी चाहिँ दियोस् घरको मालिकले चाहिँ है। किन भन्दाखेरि यो अब एकदमै गम्भीर समस्या बढेर गएको छ र जतिजना पनि माथि अहिले लेबर गर्ने हाम्रो दाजुभाइहरू छ र जसले पनि लिएर आउनु भएको छ उहाँहरूले पनि लेबरहरू कहाँ बस्दैछ मालिकहरूसँग कुरा गरेर चाहिँ उहाँको हामीलाई भोटर कार्डको जेरोक्स, आधार कार्डको जेरोक्स र फोटो चाहिँ उहाँहरूले हामीलाई नै बुझाइदिने, हामी यहाँ साथीहरूमा चाहिँ कसैलाई पनि हामीलाई बुझाइदिने र हामीले उहाँ त्यो कुरा डकुमेन्ट्सहरू पनि हामीले थानामा बुझाउने गर्छौँ है। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि होम्स एउटा ठुलो जग्गा हो। अन्त त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि एउटा होम्सको कुनै पनि मान्छेलाई चोट लाग्नु नै हाम्रो 1200 भन्दा बेसी परिवार छ, 1200 जना मान्छेलाई नै चोट लाग्नु हो। र हामी यो कदापि चाहँदैनौँ कुनै पनि अब घटना अगाडि नभएको होस्, हामीले आफै नै सतर्क बस्नुपर्छ, सावधान बस्नुपर्छ र हामी चाहँदैनौँ कि कुनै पनि पहाडवासीलाई एउटा चोट पुगेको होस्। जो पनि पहाडमा बस्दैछ एबिसी केही छैन, तर कुनै पनि पहाडवासीलाई चोट पुगेको नै मतलब नै हामी सम्पूर्ण पहाडवासीलाई नै चोट लाग्नु हो र हामी सबै नै अब सतर्क भएर बस्दिने। किन भन्दाखेरि यो भिडियोहरूमा पनि मेसेजहरू पनि हामीले कन्टिन्यू पाइरहेको छौँ। हाम्रो प्रायः जस्तो लेडिसहरू घरमा दिउँसो एक्लै हुन्छ र कुनै पनि अपरिचित मान्छेहरू उहाँको अगाडि केही बेच्नु आउँदाखेरि घरमा कोही छैन भन्ने या बेलुका आउनु भन्ने या दिउँसो आउनु अलिक पछाडि आउनु, यो कुराहरू चाहिँ नगरिदिने है। जतिसक्दो हल्ला गरेर सोरगोर गरेर उनीहरूलाई चाहिँ बोलाउनुपर्छ। र जुन चाहिँ हामीले यो रिसिप्ट कपी चाहिँ हामीले लेख्छौँ, जुन चाहिँ पुलिस प्रशासनकोबाट हामीले रिसिप्ट कपी लाग्छौँ रेसिस्टेन्स ग्रुपबाट, यो कपी चाहिँ हामीले अब समाज समाजमा दिनेछौँ, र समाजले चाहिँ उनीहरूको समाजको एरियामा कतिवटा घरमा कतिजना बसोबास गर्दैछ मान्छेहरू, उहाँको सबै भोटर आइडी कार्डहरू र आधार कार्ड चाहिँ उहाँले हाम्रो ग्रुपलाई दिइहाल्ने र हामी फेरि यहाँनिर पुलिस प्रशासनलाई दिइहाल्छौँ। यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी सबै नै अब के हुन्छ भन्दा कुनै अप्रिय घटना हुनुभन्दा चाहिँ हामी सबै नै अब एउटा त्यस्तो घटनाहरू नहोस्, कुनै पनि नहोस् र सबैलाई नै यो सिस्टम वाइज हामीले गऱ्यो भने, कानुनको अधीनमा रहेर गऱ्यो भने, प्रशासनको अधीनमा रहेर हामीले गऱ्यो भने, गभर्मेन्टको अधीनमा गयो भने चाहिँ हामीले गऱ्यो भने चाहिँ हामी सबै नै सेफ हुन्छौँ जस्तो लाग्छ र हामीलाई एउटा सेफ इन्भाइरोमेन्ट फेरि हामीले एउटा क्रिएट गर्न सक्छौँ।
कतिवटा घटनाहरू पनि भइरहेको छ। फेरि घटना कस्तो भइरहेको छ भने चोरी है, अहिले भर्खरै हाम्रो होम्स ब्लक सीमा हिजो अस्ति मात्रै हप्ता 10 दिन अगाडि एउटा घरमा चोरी भयो, त्यसको पत्तो लाग्न सकेन है। अब गाउँघरको केटाहरूले या कसैले गरेको भन्दा हामीले थाहा पाउन सक्ने थियौँ, तर पाउन सकेनौँ। तर हामीलाई चाहिँ डाउट लाग्दैछ यो चाहिँ बाहिरबाटै आएको यस्तै अब विदाउट आइडेन्टिफिकेसन भएको मान्छेहरूले नै गरेको होला, किनभने दिनमा उनीहरू यताउता आएर घरहरू राम्रोसँगले छानबिन गरेर जान्छ, बेलुका अब सबैजना सुतेपछि के हो कसो हो, अब सबैजना सुतेपछि त यस्तै अलि मौका छोपेको जस्तो पनि लाग्छ। त्यही कारण चाहिँ हामी सचेत रहनु चाहिँ एकदमै हाम्रो निम्ति असल होला र कुनै पनि घटना घट्नुभन्दा अगाडि नै अब हामी सचेत भयो भने चाहिँ सबैको लागि नै यो एकदमै बेनिफिटको कुरा हो।
Bhotia cultural and development बोर्डद्वारा आज एउटा होटलको हलमा भोटिया बोर्डका मेम्बरहरू, एक्जिक्युटिभ मेम्बर साथै चेयरम्यान, भाइस चेयरम्यान लिएर एउटा भोटिया बोर्डको रिभ्यू मिटिङ आयोजना गरिएको छ। यस मिटिङमा भोटिया बोर्डका चेयरम्यान पाल्देन ढेन्डुप भोटिया साथै भाइस चेयरम्यान डाडुल रिन्छेन भोटिया अनि अन्य बोर्डका एक्जिक्युटिभ मेम्बर साथै बोर्डका सदस्यहरू उपस्थित रहेका थिए। यस सभाबारे बोर्डका एक्जिक्युटिभ मेम्बर नर्बु ढेन्डुप भोटियाले अधिक जानकारी गराएका छन्।
मिटिङ चाहिँ खास हाम्रो यही हो कि जस्तो प्रकारले बोर्ड गठन भएपछि हामीले हुन त धेरै मिटिङ्सहरू गरेँ, तर आजको मिटिङबाट चाहिँ हामी एकदमै सिएमलाई धन्यवाद दिनुको लागि चाहिँ यो मिटिङ गरेको। प्लस जुन चाहिँ सिएमले रिसेन्ट भिजिटमा होमस्टेको कुराहरू गऱ्यौँ, त्यसलाई त्यो म्याटर्सलाई पनि लिएर अन्त त्यसलाई पनि welcome गर्दै त्यसलाई पनि धन्यवाद दिनुको लागि चाहिँ मिटिङ गरेको। बोर्ड म नर्बु ढेन्डुप भोटिया, युथ आइसी। आज हामीले यो इमर्जेन्सी मिटिङ डाकेको कारण चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो अनरेबल चिफ मिनिस्टर सुश्री ममता ब्यानर्जीज्यूलाई, जस्तो प्रकारले उसले हाम्रो बोर्ड गठन गरिदियो फर our community development. अन्त उसको त्यो बोर्डको मार्फतबाट हामीले धेरै कामहरू गर्न सक्यौँ। लाइक हामीले हाम्रो बिपिएल क्याटेगोरी मान्छेहरूको हामीले 1000-1200वटा घर बनाउन सक्यौँ। अरू स्किम्सहरू पनि धेरै दिइरहेछ, लाइक कम्युनिटी हल्स, नाइट स्कुल्सहरू। त्यसको मेन उद्देश्य हाम्रो मिटिङ आज कल गरेको कारण चाहिँ यही थियो कि हामी एउटा प्रेस मार्फत हाम्रो सिएमलाई धन्यवाद दिन चाहन्छौँ भनिकन। त्यस्तो प्रकारले हाम्रो सिएमको रिसेन्ट भिजिटमा, दार्जिलिङ भिजिटमा जस्तो प्रकारले उनले म्याडमले अनाउन्स गर्नुभयो एउटा भोटे डोमिनेट एरिया अथवा जस्तो एरिया चाहिँ हामीले होमस्टे गर्न सक्छौँ, त्यहाँ पनि उसले हामीलाई होमस्टेहरू ग्रान्ट गर्न सक्छौँ भन्दै त्यो डिसिजनलाई पनि हामी एकदमै, म्याडमको डिसिजनलाई हामी एकदमै welcome गर्न चाहन्छौँ। अझै फेरि धन्यवाद दिन चाहन्छौँ जस्तो प्रकारले हामीले थ्रु बोर्ड हामीले आफ्नो कम्युनिटी डेभलप गर्न सक्यौँ।
नारी जागर संगठन र अप्पर पाङ्गुङ लुङथोङ फुङसुङ छोङसिङ तारा गुम्बाद्वारा एक दिने आँखा जाँचको निशुल्क सेवा शिविर 17 माइल अप्पर पाङ्गुङमा भएको छ। लगभग 110 जति शिविरमा गाउँलेहरूले आएर यस निशुल्क सेवालाई प्राप्त गरेका छन् भने सोही शिविर बारेमा पासाङ तामाङ सचिवले उक्त विषयको उद्देश्यलाई लिएर थप जानकारी दिएका छन्।
आज अप्पर पागोङ नारी जागरण सङ्गठन साथै लुङथुक फुन्चुङ छोलिङ तारा गुम्बाद्वारा यो आँखा जाँच शिविर यहाँ हामीले सम्पन्न गरेका छौँ र यो शिविरमा मेची दिव्यज्योति आई केयर हस्पिटलद्वारा डाक्टर साथै उहाँका टिमहरू यहाँनिर हामीले निम्त्याएर यो क्याम्प आयोजना गरेका छौँ। र हामीले यो क्याम्प आयोजना गर्नुको उद्देश्य चाहिँ हामी यो धार्मिक क्षेत्रमा मात्रै नभएर हामीले सामाजिक कार्यमा पनि हामीले हाम्रो कर्तव्य निभाउनुपर्छ भन्ने सोच राखेर साथै यहाँका वरिपरिका कतिपय यी आँखा रोगीहरूलाई यहाँ क्याम्प राखेर राम्रोसँग उहाँले जचाउन सकोस्, ताकि कतिपय रोगीहरू टाढा टाढा जान सकेका छैनन्। भनौँ भने हाम्रो कालिम्पोङको वरिपरिका डाक्टरहरूसँग पनि उनीहरू परामर्श लिनु सकेका छैनन् भन्ने जस्तो हामीलाई महसुस भएर हामीले यो हाम्रो दुईवटा सङ्गठनको आयोजनमा यो आँखा जाँच शिविर आज सम्पन्न गराएका छौँ। र अहिले 11:30सम्म हाम्रो यो शिविरमा 50-60 जनाले रेजिस्ट्रेसन लिइसकेका छन् र यहाँ टाढा टाढादेखि रेजिस्ट्रेसन र आँखा जाँच शिविरमा जाँच गराउन आउनु लिङ्सेदेखि भयो, हल्बुदेखि, दलपचनदेखि, साङ्सेदेखि धेरै टाढा टाढा ठाउँबाट रोगीहरू आएका छन् र उहाँहरूलाई हाम्रो निरन्तर डाक्टर साहबहरूले जाँचको कार्यक्रम चलिरहेको छ।
सर, यो आँखाको लागि मात्रै तपाईँहरूले गर्नुहुन्छ कि अरू मेडिकल क्याम्पहरू पनि गर्नुहुन्छ, जेनरल?
विशेष अहिले हामीले चाहिँ यो आँखा जाँच शिविर चाहिँ गराउँदैछौँ र अरू बेला पनि हामीले यस्तो हेल्थ एवेरनेस प्रोग्राम चाहिँ राख्दैछौँ। त्यसमा आँखाको मात्र नभएर कोही बेला ब्लड डोनेसन क्याम्पहरूदेखि लिएर कोही बेला निःशुल्क यो दबाईहरू वितरणको कार्यक्रम राख्दै आएका छौँ। र आजको यो जुन चाहिँ आँखा जाँच शिविरमा छ, यसमा पनि चस्मा साथै दबाईहरूको पनि वितरण सुलभ मूल्यमा यहाँनिर गराउने प्रबन्ध मिलाएका छौँ।
वर्षायामको लगातार मुसलधारे परेको पानीले हिजो रातिको समय लगभग 11 बजेतिर सुकुना क्षेत्रमा भलबाढी आएर उक्त क्षेत्रवासीलाई धेरै क्षति पुर्याएको छ। सुकुना क्षेत्रलाई तीनैवटा नदीहरूले घेरेको ठाउँ हुनाले उक्त नदीहरूले अचानक भीषण रूप लिँदा त्यस नदीहरू अनि झोडाहरूबाट आएका बाढले सुकुना क्षेत्रवासीहरूको होस हवास नै उडाएको छ। यस दुखद समस्यालाई लिएर प्रशासन पक्षबाट कुनै सोधखोज र उक्त स्थलको जायजा लिन अझसम्म कोही नआएकाले प्रशासनमाथि क्षेत्रवासीहरूले यसको स्थायी समाधानको माग राखेको छ।
यो सुकुनामा मलाई यो प्रथमपल्ट मात्र नभएर यो धेरैपल्ट नै भइसक्यो। र यहाँनिर मलाई यस्तो किसिमको बाढी, यो जुन चाहिँ एउटा देवी झोडा भनिन्छ, दुईवटा तिनवटा नदीले मतलब घेरिएको यो जुन चाहिँ सुकुना जुन चाहिँ एउटा सानो होटेल छ, यसमा मलाई तिनवटा नदीले विशेष घेरिएको छ। र यसमा बिचमा साइडमा दाहिने साइड, देब्रे साइड र बिचमा देवी झोडा, रङटङ खोला र पञ्चनदी तिनवटा नदीले घेरिएको यो जग्गा छ। र अति नै संवेदनशील, मतलब यो नदी जुन चाहिँ बर्खायाममा यस्तो प्रकारको हुन्छ कि मतलब यहाँनिर मतलब घरमा प्रत्येक वर्ष मतलब यहाँनिर मतलब यसरी डुबाउ हुन्छ। प्रत्येक वर्ष मतलब यहाँनिर मतलब मान्छे के अरे को जनको क्षति नभए तापनि, जनको क्षति नभए पनि धनको क्षति धेरै मात्रामा हुन्छ। र तपाईँहरूले मतलब यहाँनिर देखिरहनु भएको छ यो जुन चाहिँ मतलब अहिले भर्खरै यो हामी मतलब सारा सुकुनामा अहिले हामी भ्रमण गर्दा गर्दै आइपुगेका छौँ। र यहाँनिर मतलब देखेको छु, यहाँ हेर्नुहोस् उहाँको बिचरा एउटा गरिब दुःखी मान्छेको मतलब टिभी फ्रिजदेखि लिएर त्यो मतलब एउटा जुनै पनि पकाउने भाँडासम्म पनि मलाई यहाँ बगाएर लगेको छ। र यो खोलाले मलाई उनको घर चर्काएर डल्लै नै मतलब यो टोटल्ली चर्केको छ यो घर। र यस्तै प्रकारले जस्तै अब राङटङ खोला पसेर तपाईँको मतलब मान्छेहरूको गाईहरू पनि बगाएको छ र सुँगुरहरू पनि बगाएको छ। र गरिब दुःखी मान्छेहरूले यस्तो प्रकारले दिनभर कुखुराको खोरहरू बगाएको मैले अघि आँखाले देखेँ। र राति 11 बजी रातिदेखि मलाई सुकुनामा यो प्रचण्ड मतलब यो एक प्रकारको यो मतलब के भनौँ एउटा भगवान्ले ताण्डव नृत्य गरेको जस्तो नै यहाँनिर देखा परेको छ। र यसमा सम्पूर्ण मतलब गाउँघरको दाजुभाइहरू सबै मिलेर मतलब कतिजनालाई मतलब यहाँबाट हामीले निकाल्यौँ र कतिजनालाई मतलब एउटा विशेष गरी बचाउने कामहरू भयो। र विशेष यहाँ प्रशासनको म के भन्न चाहन्छु भने ग्राम पञ्चायतलाई पनि अघि हामीले मतलब मैले गएर त्यहाँनिर निवेदन गरेँ र ग्राम पञ्चायत सेक्रेटरी श्रीमान पारस थापाज्यूले पनि मलाई आएर निरीक्षण गरिसक्नु भएको छ र उहाँले पनि प्रतिश्रुति दिनुभएको छ र हामीबाट केही पनि हुनसक्छ भने म त्यसको हामी गर्नेछौँ भनेर भनिसक्नु भएको छ। र हामी चाहिँ विशेष गरी के चाहन्छौँ भनेदेखि चाहिँ पर्मानेन्ट सेटलमेन्ट र यो आएर एउटा तारपिन एउटा मतलब के अरे एउटा तिर्पल मेन्ट चाहन्छौँ। र पर्मानेन्ट सेटलमेन्ट चाहिँ मतलब कस्तो होस् भनेदेखि चाहिँ यो जुन प्रकारको अवस्था छ अहिले नदीहरूको, जुन प्रकारको वाल लगाउनु पर्ने छ, जुन प्रकारले तपाईँको मलाई हेर्नुहोस् यहाँनिर यस्तो किसिमको छ नदीको मतलब भित्र जुन चाहिँ भित्री भाग छ यस्तो मतलब दबिएको छ, नदीको यो ब्रिजहरू दबिएको छ। यो ब्रिजलाई चाहिँ मतलब यो अग्लो बनाएर र दुईपट्टि नै देवल वालहरू लगाएर कमसेकम यसको प्रोटेक्सन गऱ्यो भनेदेखि यसले धनजनको मतलब क्षति हुनदेखि मतलब बाँच्छ भन्ने मलाई लागेको छ। र विशेष यहाँ मात्र होइन, यो जुन चाहिँ यो क्षेत्र मात्र होइन, अलिकति अगाडिपट्टि यहाँनिर मतलब सम्पूर्ण रूपमा बसेर चार चार घरमा भित्र उहाँहरूले केही निकाल्नु पनि पाउनु भएन। यसै गरी अचानक बस्ती भन्दैछ, त्यो अचानक बस्ती जो चाहिँ सुकुना जिपीले मतलब बसाएको बस्ती, त्यसमा मतलब पानी टोटल्ली पसेर त्यहाँ पनि मतलब धेरै मतलब सम्पत्तिहरू बगाएको मतलब हामीले पायौँ। र उहाँहरूले मतलब एकदम ओढ्ने ओछ्याउने लुगाहरू पनि सम्पूर्ण रूपमा बर्बाद भएको मतलब हामीले देख्यौँ। र म प्रशासनलाई विशेष जिटिए मार्फत जिटिए चिफ भाइस चेयरम्यान उहाँलाई म नम्र निवेदन गर्न चाहन्छु र उहाँहरूले यस दिशामा झट्टभन्दा झट्ट मतलब एउटा उहाँहरूको मतलब प्रयास होस् र पर्मानेन्ट सेटलमेन्ट कुन प्रकारले हुन्छ त्यसको निम्ति चाहिँ उहाँहरूले विशेष सुकुनालाई ध्यान दिनुहुन्छ भन्ने म नम्र निवेदन यस च्यानल मार्फत गर्न चाहन्छु। धन्यवाद।
फुटाइदिन्छ छिमेकीहरूले, उनीहरू डुबेर मर्छ भनेर म पनि माया दले, म पनि डुबेर मर्नु भएन। हामी एक्लो मान्छे, विडो मान्छे, अब हाम्रो चाहिँ तिमीहरू सहारा जसरी हुन्छ गरिदिनु। हामी चाहिँ अब यस्तो म त्यहाँबाट नाला दिनु पनि म सक्दिनँ, सिधा अगाडिबाट निकाल्नुपर्छ।
यहाँ राति तपाईँलाई मद्दत गर्नु कुनै कोही आएन? तपाईँहरूलाई कुनै प्रशासनहरू कोही आउनु भएन?
कोही आएन मद्दत गर्नु, सब डुबेर झन्डै मरेको। अन्त विचार गरिदिनु, अब हाम्रो त कोही छैन।
हजुर
मामाहरूले पनि, मामालाई भेट खोज्दा खोज्दै यति बेला भयो, बिजोग भयो, झन्डै डुबेर यहाँसम्म पानी आइसकेको थियो।
हजुर।
अन्त दुईजना नानीहरू चाहिँ एक्लो, नलोक्ने मान्छे छ घरमा, अन्त एक्लो मान्छे, अब विचार गरेर चाहिँ।